नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्री कृष्ण नेउपाने आएको छु। आज मैले एकजना राजनीतिक विश्लेषक, आन्तरिक तथा बाह्य राजनीतिका जानकार एवं विभिन्न विश्वविद्यालयमा प्राध्यापनरत डाक्टर सञ्जीव हुमागाईलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 015192076 मा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। विशेष यो परिस्थितिमा भएको निर्वाचनको जारी मत परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको व्यापक अग्रता र सो पार्टीका नेता बालेन्द्र शाहको सम्भावित नेतृत्वका विषयमा नेपाली समाजमा आशासँगै कतिपय व्यक्तिहरूले आशंका पनि गर्न थालेका छन्। यो परिणामले आन्तरिक राजनीतिमा ठूला दलहरूमाथिको व्यापक हस्तक्षेप र बाह्य राजनीतिमा हुन सक्ने सम्भावित जोखिमलाई लिएर राजनीतिका जानकारले चिन्ता जनाइरहेको सन्दर्भमा नेपालको आन्तरिक तथा बाह्य राजनीतिमा पर्न सक्ने प्रभावबारे छलफल गर्न आज मैले त्रिभुवन विश्वविद्यालय र खुल्ला विश्वविद्यालयमा प्राध्यापनरत एकजना राजनीतिक अध्येता डाक्टर सञ्जीव हुमागाईलाई कार्यक्रममा निम्त्याएको छु। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सञ्जीव सर, नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद हजुर।
हजुर, यो अहिले जुन परिणामका पछिल्ला रुझानहरू देखिएका छन्, यी अपेक्षित थिए कि अनपेक्षित, यसलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
अब कुनै एउटा पार्टीले दुई तिहाई नजिक मत ल्याउँछ अथवा दुई तिहाई नै पुर्याउँछ भनेर नेपालमा अपेक्षा गर्ने मान्छे बिरलै थियौँ जस्तो लाग्छ, होइन? त्यसमा सबैजना इमान्दारी भएर यसको विश्लेषण सुरु गर्नुपर्छ।
हजुर।
हामी हरेक पटक राजनीतिक घटनाक्रमहरूको बारेमा सबै थाहा छ भन्ने अनि त्यसको गहिराईमा नपुग्ने गर्दाखेरि हामीले के गर्यौँ भन्दा सानो सानो रोगहरूलाई पनि ठुल्ठुलो रोगमा रूपान्तरण गर्दै आएको हाम्रै समाजले, हामी नागरिक समाज, विश्वविद्यालय, मिडिया, हामी सबैले मिलेर गर्दै आएको हुनाले यसपटक चाहिँ नि म चाहिँ गहिराईमा विश्लेषण गर्नुपर्छ, यसलाई लामो समय लगाएर गर्नुपर्छ। त्यो लटरपटर विश्लेषण गर्ने जुन हाम्रो बानी पद्धतिले विगत 30-40 वर्ष यहाँसम्म लिएर आयो, गर्नु हुँदैन भन्ने प्रारम्भिक उत्तर म पहिला भन्न चाहन्छु। तर त्यति हुँदाहुँदै पनि यो यसपालिको यो मतदान चाहिँ नि फरक हुन्छ भन्ने यसका केही सिम्टमहरू प्रष्ट सङ्केत थिए। एउटा अघि तपाईँले भन्नुभयो जस्तै हामी विषम परिस्थितिमा निर्वाचनमा गएका थियौँ र त्योभन्दा पनि डरलाग्दो चाहिँ के थियो भन्दा विगत 5-10 वर्षदेखि राजनीतिको बारेमा कुरा गर्ने बित्तिकै मान्छेहरूको त्यो शब्दावलीमा जुन एउटा आक्रोश हुन्थ्यो, चाहे तपाईँ सार्वजनिक यातायात चढेको बेलामा गएर कुरा गर्नुहोस् वा तपाईँ चाहिँ अलिक ठुला सभा सम्मेलनमा कुरा गऱ्यो भने त्यहाँ चाहिँ नि अलि नराम्रा शब्दावलीहरू बढी प्रयोग हुने, होइन, तपाईँको निराशाजनक शब्दावलीहरू बढी प्रयोग हुनेले के भइरहेको थियो त भन्दा वास्तवमा यो हिजोको हाम्रो ट्रेडिसनल पावर मेकानिजमप्रति नै, होइन, हाम्रो जुन यो पुरातनवादी शक्ति संरचना छ, यो सिङ्गो शक्ति संरचनाप्रति नै वितृष्णाहरू सिर्जना भएको थियो।
हजुर।
त्यसैले त्यसबाट पनि फरक हुन्छ कि भन्ने थियो। अब अर्को चाहिँ नि प्रवृत्तिका हिसाबले भन्ने हो भने पनि हाम्रो देशमा चाहिँ नि सकारात्मक कुराको प्रतिस्पर्धा गर्ने भन्दा पनि नकारात्मक कुराको प्रतिस्पर्धा गर्नेतिर गइरहेको अवस्था चाहिँ भएको हुनाले पनि यो निर्वाचन कता जान्छ थाहा छैन है, यो यसले के नतिजा ल्याउँछ भन्ने थाहा थिएन। र जहाँसम्म अब अहिले ठुलो हार बेहोरिरहेका नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसपछि गएर अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी जो माओवादी अथवा अन्य पार्टीहरूसँग मिलेर बन्नु भएको छ, त्यहाँ पनि एकातर्फ चाहिँ नि ती पार्टीहरू महाधिवेशनका सङ्घारमा पनि तिक्ततापूर्ण अवस्थामा रहेका, त्यो महाधिवेशनको तिक्ततालाई पूर्ण रूपमा मेट्न नसकेको अवस्था। अर्को ती पार्टीहरूको हिजोको ट्रेडिसनल सोर्स के हुन्थ्यो नेतृत्वको भन्नुहुन्छ भने भातृ सङ्गठन हुन्थ्यो। मलाई यो सन्दर्भ यहाँ किन जोड्न आवश्यक छ भने हामीले दल फेरिएको होइन, अहिलेको मतदानको रुझानलाई चाहिँ राजनीति फेरिएको रूपमा बुझ्नुपर्छ, होइन। यसलाई सामान्य एउटा दलबाट अर्को दलमा आएको, 48 सालमा नेपाली कङ्ग्रेसले बहुमत लिएर आएको, 51 सालमा नेकपा एमाले अल्पमतको सरकारमा पहिलो पार्टी बनेको जस्तो यहाँ दल फेरिएको होइन यो। त्यतिखेर चाहिँ ती दुईवटा दलहरूका बेसिक संरचनाहरू उस्तै थिए, उनीहरूका भातृ सङ्गठनहरू बलिया हुन्थे, भातृ सङ्गठनमा चाहिँ छिटो छिटो चाहिँ निर्वाचन हुन्थ्यो, भातृ सङ्गठनका अध्यक्ष वा सभापतिहरू चाहिँ नि नेताको रूपमा स्थापित हुन्थे। र पोलिटिक्सको रुट के थियो त भन्दा राजनीतिमा व्यक्ति मान्छेहरू आउने रुट्स के थियो त भन्दा तल दुःख गर्नुपर्छ अथवा भातृ सङ्गठनमा दुःख गर्नुपर्छ। दुःख गर्दै गयो भने आफ्ना सहकर्मी कार्यकर्ताहरूले पनि नेताको रूपमा चाहिँ स्वीकार गर्ने, पार्टीले पनि त्यसलाई प्रमोट गर्ने एउटा पद्धतिबाट हामी नेताहरू नेतृत्वहरू स्थापना गर्थ्यौँ। तर त्यो रुट चाहिँ नि उहाँहरूकोमा लगभग बन्द जस्तै थियो, होइन, अलमोस्ट टु क्लोज भएको हुनाले यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ फरक नतिजा आउन सक्छ है भन्नेसम्मको अपेक्षा गर्न सकिने ठाउँ थियो। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले काहीँ लेखा पनि छैन, बोल्या पनि छैन। अब अहिले आएर चाहिँ नि होइन मैले त सोचेको थिएँ भन्न सक्ने मेरो चाहिँ नि त्यस्तो छैन,
होइन, आम बुझाइ नै आम मानिसहरूको चाहिँ यो अपेक्षित भन्दा पनि अनपेक्षित भन्ने नै प्रतिक्रिया पाएका छौँ हामीले पनि प्रारम्भिक प्रतिक्रिया बुझ्दाखेरि। अब यसो हो भने यहाँले यो भनिरहँदाखेरि यो परिणामले चाहिँ अब पुराना राजनीतिक दलहरूको भविष्यमाथि नै खतराको घन्टी बजाइदिएको हो।
होइन। यस्तो हुन्छ अब राजनीतिमा त्यस्तो हामीले 64 पनि हेऱ्यौँ, 74 पनि हेऱ्यौँ, अब अहिले 82मा छौँ, होइन। यो 30 वर्षको त यो रेडियो सुनिरहनु भएका धेरै श्रोताहरू पनि साथी हुनुहुन्छ, होइन। त्यसो हुँदाखेरि अब राजनीतिमा त्यस्तो स्वेप आउट हुँदैमा पुनर्जन्म नै नहुने, रिइस्टाब्लिसै नहुने भन्ने त हुँदै हुँदैन नै, होइन। अब बरु महत्त्वपूर्ण कुरा चाहिँ नि यो फरक के मानेमा फरक छ त अहिले चाहिँ भन्दा अब हाम्रो 13-14 महिनापछि स्थानीय चुनाव गर्नु छ, होइन। किनभने हामीले 84 वैशाखमा त स्थानीय सरकारहरूको चाहिँ चुनाव गर्नु छ। त्यसो हुँदाखेरि सबै राजनीतिक दलहरूलाई आफू रूपान्तरण हुने, जनतासँग झन् नजिक हुने, जनताका गुनासो झन् सुन्ने, जनताको मन जित्ने अवसरहरू चाहिँ म चाहिँ सबैलाई छ भन्ने लाग्छ। त्यसैले अब राजनीतिक दलहरूलाई अहिले अप्ठ्यारो त हो, तर त्यसो भन्दैमा उहाँहरूलाई अवसरै नभएको भन्ने होइन। नेपाल चाहिँ अत्यन्तै राम्रो लोकतान्त्रिक देश, यो बङ्गलादेश जस्तो अथवा अरू कुनै देश जस्तो सत्तामा आउने बित्तिकै प्रतिपक्षलाई चाहिँ नि के भन्छ हजुरको बन्देज लगाउने, होइन, अनि एकदमै पार्टीगत रूपमा नै कानुन लगाएर चाहिँ दुःख दिने त्यस्तो राजनीतिक संस्कार हामी कहाँ छैन, अहिलेसम्म छैन। त्यसैले त्यो हामी चाहिँ सहिष्णु गर्ने, स्वीकार गर्ने राजनीतिक संस्कार भएको हुनाले अवसर छ भन्ने लाग्छ। यद्यपि ठुलो चुनौती चाहिँ हो अब उहाँहरूलाई। किन ठुलो चुनौती हो भन्दाखेरिमा उहाँहरूले हिजो 30-40 वर्ष जुन राजनीतिक एउटा त्यो भूमिका प्राप्त गर्नुभएको थियो, त्यो राजनीतिक भूमिकाबाट बाहिर रहँदाखेरि, प्रतिपक्षको रूपमा रहिरहँदाखेरि, त्यो पनि कमजोर प्रतिपक्षको रूपमा रहिरहँदाखेरि आफ्नो भूमिकालाई त्यो रचनात्मक प्रतिपक्षको रूपमा रूपान्तरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराले चाहिँ नि, र सँगसँगै अब केही हदसम्म चाहिँ नि यसको यो कमी कमजोरीहरूलाई स्वीकार गरेर जनतासँग नजिक जाने कुरामा कतिको उहाँहरू चाहिँ तत्पर देखिनुहुन्छ भन्ने कुराले नै निर्धारण गर्छ। अब आगामी दिनहरूलाई चाहिँ तत्कालै यस्तो हुन्छ भनेर भन्न चाहिँ धेरै अर्ली पनि हुन्छ,
हो, अब प्रतिपक्षको उपस्थिति संसदमा निकै कमजोर नै हुने देखियो अहिलेसम्मको प्रारम्भिक मत परिणामलाई हेर्दाखेरि। पुराना भनिएका, अनुभवी भनिएका दलहरूको उपस्थिति नहुँदाखेरि अब बन्ने संसदले गर्ने चाहिँ कार्य कति प्रभावकारी होला, कति चाहिँ त्यो नागरिकका चाहना बमोजिम काम गर्न सक्ला, केही अनुमान, केही विश्लेषण गर्न सकिन्छ?
सकिन्छ। यो तपाईँले एकदमै अहिले हामी सबैले चिन्तन गर्नुपर्ने बिन्दु नै यहीँ हो जस्तो लाग्छ। हामीले एउटा कुरा के बिर्सनु नहुने रहेछ, हाम्रो 64को अनुभवबाट, 74को अनुभवबाट हामीले बिर्सन नहुने कुरा के रहेछ भन्नुहुन्छ भने राजनीतिक मुद्दाहरू छिनफान नगरिकन राजनीतिक रूपमा हाम्रो अबको मार्ग यस्तो हुन्छ है भनेर हामी एकदम प्रष्ट नभइकन अगाडि बढ्दा चाहिँ सामाजिक र आर्थिक विकास गर्न नसकिने रहेछ, होइन।
हजुर।
अब हामीले चिन्तन गर्नु पर्यो, अहिले हामीले निर्माण गरिरहेको संसदमा राजनीतिक मुद्दा छन् कि छैनन् त, होइन? हामीसँग राजनीतिक मुद्दा अब छिनफान गर्नुपर्ने छैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यी सबै कुराहरूलाई हामीले स्वीकार गरेर अब हामी चाहिँ सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, सङ्घीय शिक्षा ऐन जस्ता यो अघिल्ला सदनमा अड्केका केही मेजर कानुनहरूलाई लिएर आएर त्यसलाई छिटो छिटो चाहिँ नि गरेर अगाडि बढ्छौँ भन्ने लाइन अफ थटमा हाम्रो संसद गयो भने यसको एउटा छुट्टै प्रकृति देखिन्छ, यसको एउटा छुट्टै चित्र आकार देखिन्छ।
हजुर।
त्यतिखेर मलाई लाग्छ कमजोर प्रतिपक्ष भएको फाइदा प्रशस्तै रूपमा नयाँ बन्ने सदनले उठाउन सक्छ, किनभने उसले चाहिँ नि हिजोदेखि नै ड्राफ्ट भएर बसेका हुन्। ती ऐनहरू एकदमै नयाँ जिरोबाट ड्राफ्ट गर्नुपर्ने अवस्थामा छैनन्, धेरै पटकका संवादहरू भएका छन्। त्यसमा निर्वाचित हुने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आफ्नो धारणालाई जनतासँग प्रष्ट रूपमा व्याख्या गरेर यो चाहिँ पहिला पनि सहमति भएको हो, यतिमा चाहिँ हाम्रो रिजर्भेसन हो र यसलाई हामीले यसरी गऱ्यौँ भनेर गयो भने तपाईँले भन्नुभएको समस्या आउँदैन।
हजुर।
तर त्यसो नगरिकन होइन कहाँ अब हामी त यो फरक हौँ, यस्तो हुनुपर्छ, अथवा चाहिँ यो हिजो बजारमा रहेका राजनीतिक मुद्दाहरू पनि सदनमा पुर्याउने काम भयो भने हाम्रो सदनभित्र कस्तो खाले ध्रुवीकरण हुन्छ भन्ने कुरालाई अहिले प्रिडिक्सन गर्न सकिँदैन। मलाई के लाग्छ भने
अब यो सँगसँगै नि सर, यो जुन निर्वाचनको परिणामहरू आइराखेका छ, यो निर्वाचन प्रणालीले बहुमत आउँदैन भनेर राजनीतिक दलका नेताहरूले बरोबर भाषणमा हामीसँग यही कार्यक्रममा पनि भन्दै आएको विषय हो यो। अब यो प्रणालीभित्रै पनि चाहिँ बहुमत आउन सक्ने सम्भावना हुँदो रहेछ, यदि जनताले भोट हालिदिए भने त सम्भव रहेछ नि होइन? अब यसलाई कसरी बुझ्ने? निर्वाचन प्रणालीलाई धेरै दलहरूले चाहिँ दोष देखाउँदै आइराखेका थिए।
होइन, यो निर्वाचन चाहिँ राजनीतिक हो, कानुनी होइन भन्ने कुरा चाहिँ छिमेकी भारतबाट सिक्नुपर्छ भनेर मैले धेरैचोटि भन्दै आएको होइन। भारतमा पनि हेर्नुभयो भने सन् 1900सम्म यो शताब्दी सुरु हुनुभन्दा अगाडिसम्म 20औं शताब्दीमा चाहिँ कति धेरै सरकारहरू फेरिएका छन्। तपाईँ हाम्रै रेडियोमा पनि हामी बच्चामा हुँदाखेरि 6 महिनामा अटल बिहारी वाजपेयी कहाँ गए, को कति गए, कहाँ गए, सरकार फेरिने काम हुन्थ्यो होइन त।
हजुर।
खास गरी जवाहरलाल नेहरूदेखि लिएर निरन्तर भयो त। तर मनमोहन सिंहमा आइसकेपछि र मनमोहन सिंहबाट नरेन्द्र मोदीजीमा आइपुग्दाखेरि त जम्मा दुईजना मात्रै प्राइम मिनिस्टर हामीले देखा हो। भारतमा चाहिँ नि तपाईँको अरू परिवर्तन भएको त होइन, राजनीति परिवर्तन भएको हो नि त होइन। त्यसैले चाहिँ नि राजनीति सही ट्र्याकमा भयो भने, राजनीतिले चाहिँ नि सही मुद्दा उठायो भने नागरिकहरूले स्वीकार गर्नु हुँदो रहेछ, नागरिकहरूले त्यसलाई चाहिँ समर्थन गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ नि हामीलाई अहिले देखाएको हो। त्यसैले हामीले छिमेकीहरूबाट पनि कम सिक्यौँ कि भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा, संसदीय व्यवस्थामा अत्याधिक बहुमत नै चाहिन्छ भन्ने कुरा चाहिँ संसदलाई फेरि त्यो कमजोर बनाउने भाष्य हो के।
हजुर।
हामीले चाहिँ नि संसदीय व्यवस्था आज हामीले अभ्यास गरिरहेको नेपालको संसदीय व्यवस्था पूर्ण संसदीय छैन है। हामीले धेरै हदसम्म राष्ट्रपतीय शासन व्यवस्थाका त्यो अपेक्षाहरू, राष्ट्रपतीय व्यवस्थाका अभ्यासहरूलाई चाहिँ अहिले अवलम्बन गरिरहेको छौँ। नभने भने प्रधानमन्त्रीको निवास समाचारमा सबैभन्दा धेरै आउने भन्ने पनि हुन्छ त। संसदीय व्यवस्थामा त प्रधानमन्त्रीको कार्यालय अथवा मन्त्री परिषदको कार्यालय र संसदको पो समाचार बन्छ त। खास त बालुवाटारमा कहाँनिर प्रधानमन्त्रीज्यूको निवास छ भनेर हामीलाई थाहा नै हुन नहुने हो। त्यो त गोप्य निवास हो नि त उहाँको लागि। तर त्यो गोप्य निवास नै समाचार हुने, त्यहाँबाट नै प्रत्यक्ष प्रसारण गर्नुपर्ने, त्यहाँ नै बैठक बस्ने गरी हामीले व्हाइट हाउस जस्तै राष्ट्रपतिको कार्यालय र निवास चाहिँ प्राय एउटै हुन्छ होइन, त्यो छुट्टै हुने हुँदैन, किनभने राष्ट्रपतिलाई चाहिँ त्यस्तो सोलो अथोरिटी सिङ्गल उहाँ चाहिँ व्यक्तिगत रूपमा निर्वाचित हुने हुनाले त्यसरी दिया हुन्छ। हामीले त्यस्तै बनाइसकेका थियौँ। त्यसैले चाहिँ हामीले संसदमा दुईजना कम भएर बहुमत कम आएर होइन, नेपाल बहुभाषिक छ, बहु क्षेत्रका फरक छन्, हाम्रा राजनीतिक मुद्दाहरू फरक छन्। त्यसैले हामीले संसदीय व्यवस्थामा रहेर सबैका प्रतिनिधित्व हुनुपर्छ। सबै जात क्षेत्र समुदायका व्यक्तिहरू संसद बन्नुभयो भने कानुन बन्ने बेलामा कसैलाई थिचोमिचो पर्ला कि उहाँहरूले हेर्नुहुन्छ, नीति बन्ने बेलामा, बजेट बन्ने बेलामा, कार्यक्रम बन्ने बेलामा हेर्नुहुन्छ भन्ने हाम्रो सिद्धान्त पो पहिलो सिद्धान्त हो त।
अब सँगसँगै मानिसहरूको एउटा अनुमान अथवा यो राजनीतिक गफ होला, के पनि भन्छन् कतिपयले भने नेपालमा अहिलेसम्मको इतिहासमा कुनै पनि सरकार 5 वर्षसम्म टिकेको छैन, चाहे त्यो बहुमतको होस्, चाहे झन्डै दुई तिहाईकै भएका इतिहास पनि छन्। यो अवस्थामा यो सरकारले 5 वर्ष पुरा गर्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँले, त्यो जुन किसिमको एउटा प्रतिक्रिया आउँछ नि त्यो प्रतिक्रियालाई हेर्दाखेरि?
होइन, हामीले चाहिँ के सोच्नुपर्छ भने यो सरकार 5 वर्ष टिक्नुपर्छ भनेर हामीले सोच्नुपर्छ होइन। र टिक्नका लागि प्रेसर क्रिएट गर्ने काम नागरिक समाजको पनि हो। तपाईँ पनि उत्तिकै जिम्मेवार सदस्य हो, म पनि उत्तिकै जिम्मेवार सदस्य हो होइन। हामी अरू देशहरूले धेरैवटा फड्को मारिसक्दाखेरि हामी फड्को मार्न सकेनौँ होइन। हामी आज तपाईँले हामी गफ त ठुल्ठुलै गर्छौँ किनभने हामी कुनै पनि देशको अधीनमा पनि बसेनौँ। हाम्रो यो सन् 1990देखि पढाइ लेखाइको स्तर पनि अलि राम्रै भयो। खास गरी अङ्ग्रेजी भाषा हाम्रो अलिकति अरू यो एसियाका अरू देश, धेरै संसारका अरू देशभन्दा अङ्ग्रेजी भाषा राम्रो भएको हुनाले विश्व सूचना प्रणालीसँग हाम्रो अलिक छिटो नजिक पुग्यौँ हामी होइन। त्यहाँबाट हामीले केही सूचनाहरू चोरेर ल्याउने, हेरेर ल्याउने, बुझ्ने अवसर पनि प्राप्त गरेको हुनाले तुलनात्मक रूपमा हाम्रो बोली कुरा गर्दाखेरि हाम्रा भाषणहरू राम्रै हुन्छन्, हाम्रा कुराका स्तर पनि राम्रै हुन्छन्। तर आर्थिक तथ्याङ्कहरूमा, सामाजिक तथ्याङ्कहरूमा राखेर हेर्ने हो भने हाम्रो देश अहिले धेरै पछाडि गरिबीको त्यो कर्नरमा पर्ने ग्रुपमा परिसक्यो। त्यसैले हामीसँग अब त्यस्तो सरकार फेरिरहने के गर्ने भन्ने फुर्सद छैन। हामीसँग यो फुर्सद पनि छैन कि राजनीतिक मुद्दा मात्रै अल्मलिएर बस्ने फुर्सद पनि छैन।
त्यसैले मैले अघि सुरुमा तपाईँलाई के भनेको थिएँ भन्दा अब भन्ने संसदले त्यो कुरामा विवेक पुरा गर्नुपर्छ। होलान् केही जटिल राजनीतिक समस्याहरू पनि होलान्, तर ती जटिल राजनीतिक समस्याहरूलाई टेबलमा पहिले ल्याउने भन्दा सहज गर्न सकिने, समाधान गर्न सकिने, हल गर्न सकिने, खास गरी अड्किरहेका सङ्घीय ऐनहरू, ती ऐनहरूलाई 100 दिनभित्र पारित गर्ने हो कि सकिन्छ। अब हामीसित 2/3 सरकार छ भने त्योभन्दा अगाडि 50 दिनभित्र पारित गर्ने हो कि त्यसका लागि कस्ता राजनीतिक संवाद गर्ने हुन्, संवाद गरेर हाम्रो पुँजीगत खर्च 10 वर्षदेखि 60%मा अल्मलिरहेछ, त्यसलाई 100%मा पुर्याउने। अझ यो त बहुमतको सरकार हुने हुनाले चैतमा नै त्यो पुँजीगत खर्चलाई 100% गरेर चैतमा यसले पूरक बजेट ल्याएर आओस् र हाम्रो 130%, 130, 150%को बजेट चाहिँ नि चैतमा पूरक लिएर आएर चाहिँ हामी अगाडि बढेको अनुभूति गर्ने। हाम्रा शिक्षा स्वास्थ्यमा खास गरी ग्रामीण भेगमा यति धेरै जटिल समस्याहरू छन्, ती जटिल समस्या गुणस्तरका समस्याहरू छन्, त्यसलाई समाधान गर्ने। सडकहरू हामीले सबै ठाउँमा चाहिँ लेन खोलेर राखेका छौँ, अब कसलाई कहिले कहाँ पिच गर्ने हो, बत्ती कहाँ पुर्याउने हो, हाम्रा यी तमाम समस्याहरू सँगसँगै उद्योगलाई स्थापना गरेर रोजगारी कसरी सिर्जना गर्ने र त्यो रोजगारीमा निजी क्षेत्रको के भूमिका हुने जस्ता कुरामा जानको लागि 5 वर्ष त सानो समय हो। त्यसै
अब सर सुन्नुहोस्, यो सँगसँगै अलिकति मानिसहरूको चासो र चिन्ता केमा पनि देखियो भन्दाखेरि बाह्य राजनीति परराष्ट्र नीतिमा चाहिँ यो सरकारले कतै कुन कस्तो असर पर्छ कि भन्ने हिसाबले पनि त्यो हिसाबले पनि मानिसहरूले आशंका पनि गरेका छन्। खास गरी भारत र चीनसँगको सम्बन्धमा कुनै टिल्ट आउने देख्नुहुन्छ?
मैले देख्दिनँ। यो बाह्य सम्बन्धको बारेमा हामीले अलिकति हाउगुजीहरू क्रिएट गरेर राखेका छौँ नेपालमा, काठमाडौँमा जस्तो लाग्छ होइन। विगत 10-15 वर्षको राजनीतिक अभ्यास हेर्नुभयो भने बाह्य सम्बन्धमा हामीले हाम्रो क्रेडिबिलिटी, हाम्रो विश्वासलाई गुमाउने धेरै कामहरू गरेका छौँ होइन। नेपाललाई विश्वसनीय पात्र हो, यो गोप्य कुरा नेपाललाई नै भन्नुपर्छ, यो गोप्य कुरा नेपालको प्रधानमन्त्रीसँग नै सल्लाह गर्नुपर्छ भन्ने गरी हामीले छिमेकीको विश्वासलाई लिन सकेका अवस्था छैन होइन। र विश्व राजनीति पनि यतिखेर आफ्ना आफ्नै समस्यामा चाहिँ रुमलिरहेको हुनाले नेपालले कुनै पनि देशका विरुद्ध हाम्रो भूमिलाई प्रयोग नहुने प्रतिबद्धतालाई व्यवहारमा उतार्दाखेरि आज कुनै पनि विदेशीले तिमी विकास नहौ, तिम्रो विकास किन भयो भनेर भन्ने अवस्था छैन। त्यसमाथि पनि भारत र चीनका जुन सिमानाहरू हामीसँग जोडिएका छन् उहाँहरूलाई पनि समस्या के हो भने हामीसँग जोडिएका सिमानाहरू आर्थिक रूपमा कमजोर सिमानाहरू उहाँहरूका पनि। त्यसैले नेपालभित्र आर्थिक गतिविधिहरू हाम्रा भए राजनीतिक रूपमा खास गरी नेपाली भूमिलाई कसैलाई पनि प्रयोग नगर्न नदिने प्रतिबद्धताका साथ आर्थिक गतिविधिहरू चलायमान भयो भने त्यसको फाइदा उहाँहरूलाई पनि हुन्छ कि।
भनेको मतलब तपाईँलाई लाग्दैन कि कूटनीतिक सन्तुलनमा त्यस्तो असर पर्छ भन्ने कुरामा?
मलाई उहाँहरूका तर्फबाट लाग्दैन, हाम्रो तर्फबाट हामी कति डिप्लोमेटिक हुन्छौँ भन्ने कुरा त हाम्रो हातको कुरा हो नि त होइन। अहिले 21st सेन्चुरीमा चाहिँ नेगोसिएसन सबभन्दा ठुलो की टुल्स हो हेर्नुहोस् होइन। कसले धेरै बढी नेगोसिएसन गर्न सक्छ उसले नै राष्ट्रिय स्वार्थलाई चाहिँ बढी लिएर जाने हो। भियतनामको पर क्यापिटा जिडिपी $5,000 भन्दा माथि छ, तर त्यो देश ओडिए सबैभन्दा धेरै धेरै लिने एसियाको एउटा देशमध्ये पर्छ। भनेको नेगोसिएसन स्किललाई
भनेपछि यो सरकारले नेगोसिएसनलाई अलिकति बढी जोड दिन सक्नु पर्यो र त्यसका लागि हामीले पनि सरकारलाई खबरदारी गर्नुपर्ने देखियो, होइन त?
खबरदारी गर्नु पर्यो र सरकारले एउटा विवेक पुऱ्याउनु पर्ने चाहिँ तपाईँले उठाइहाल्नुभयो। के हो भन्दाखेरिमा सरकारसँग बाहिर रहेका जति पनि स्रोतहरू छन् होइन, एकदमै राम्रा नेगोसिएटरहरू हुन्छ, उहाँहरूलाई सरकारले चाहिँ दिल खोलेर यो फलानुको मान्छे, यो फलानु पार्टीको, यो यतापट्टि घाम तापेको थियो, यतापट्टि छहारीमा बसेको थियो नभनिकन प्रयोग गर्न सक्ने सबै स्रोत र साधनलाई प्रयोग गर्ने सरकारले त्यो एउटा बृहत छाती देखायो भने परराष्ट्र नीतिमा कुनै समस्या पर्छ भन्ने मलाई लाग्छ।
एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला। ब्रेक पछाडि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले राजनीतिक विश्लेषक डाक्टर सञ्जीव हुमागाईसँग छलफल गरेको छु। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
अधिकांश श्रोताका प्रश्नहरू हेर्दाखेरि उहाँहरूले विशेष गरी बाह्य अन्तर्राष्ट्रिय राजनीतिमै बढी चासो राखेको देखियो। सबभन्दा सुरुमा चाहिँ कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, अन्तर्राष्ट्रिय सन्दर्भमा यो जुन परिणाम आइराखेको छ यसले चाहिँ पपुलिस्ट युवा क्रान्तिको नमुना मान्न सकिन्छ कि सकिँदैन, कि यो नेपालकै विशिष्ट सन्दर्भ चाहिँ कसरी हुन सक्छ भनेर सोध्नुहुन्छ?
अब नेपालमा पपुलिजम छैन भन्यो भने त्यो चाहिँ झुट हुन्छ। उहाँको प्रश्नमा केही धेरै हदसम्म सत्यता छ। तर अब मैले अघि पनि भने यो देशको सबैजना हामी त उहाँ प्रश्न सोध्ने नवीनजी, तपाईँ, म, अनि राजनीतिक दल हामी सबैजना बराबरै स्टेक होल्डरहरू हौँ। अब हामीले जे हुनु भइसकेको छ त्यो पपुलिजमलाई अन्त्य गर्नेतर्फ, विधि बसाल्नेतर्फ लाग्नुपर्छ। विधि बसाल्न चाहिँ नि हाम्रो संसद बलियो हुनुपर्छ। विधि बसाल्ने अरू कसैले होइन।
जापानबाट महेन्द्र पीसी सोध्नुहुन्छ यहाँलाई, यो बीआरआई र एमसीसी जस्ता परियोजनाका कारणले छिमेकी देशहरूसँग कूटनीतिक सन्तुलनमा असर पर्दैन र भनेर सोध्नुहुन्छ उहाँले चाहिँ।
होइन, बीआरआई एमसीसी जस्ता परियोजनाहरू उहाँ ठुला देशहरूले नेपाललाई हेरेर बनाउनु भएको होइन नि त, उहाँहरूको राष्ट्रिय स्वार्थसँग जोडिएका कुराहरू हुन्। त्यसमा नेपालको प्रपोर्सन, नेपालको हिस्सा भनेको थोरै 1-2% पनि नहुन सक्छ कि। त्यसैले हामीले मानौँ कि नेपाललाई हेरेर नै बीआरआई एमसीसी बनेको हो भनेर कुरा गर्दा गर्दै नेपालको ब्रान्डिङ नै शक्तिको भोको हुने, सन्तुलनलाई जहिले पनि खोजिरहने, एउटा अर्कोलाई दुरुपयोग गर्ने जस्तो गएको छ। कहिलेकाहीँ डिप्लोमेसीमा हामीलाई पिन्च भएको, हामीलाई चित्त दुखेको कुरालाई पनि हामीले दबाएर त्यसलाई फरक ढङ्गबाट कसरी प्रस्तुत गर्ने भन्ने बुद्धिमत्तापूर्ण कुरा हो। र अघि पनि भने जस्तै अहिलेको 21औं शताब्दी चाहिँ नेगोसिएसन्सको युग भएको हुनाले हामीले त्यसमा कति धेरै संवाद गरेर हाम्रो राष्ट्रिय स्वार्थलाई चाहिँ यो हो, यसमा चाहिँ हामी कुनै पनि सम्झौता गर्दैनौँ भनेर हाम्रो लाइन पनि क्लियर गर्न सक्नु पऱ्यो नि त। आखिर त देश त हाम्रो हो, हामीले चाहिँ लिड गर्ने हो। त्यसैले अब कुनै पनि संसारका 195 देशहरू जति छन्, कुनै पनि देश एकले अर्कालाई प्रभाव नपार्ने भन्ने त हुँदै हुँदैन, प्रभाव पार्न खोजिरहेको छन्। त्यसो जोगिनका लागि हाम्रा प्रयत्नहरू झन् जुझारक हुनु पर्यो, त्यसको नेतृत्व संसदले गर्नु पर्यो।
अन्तिममा चाहिँ इटहरीबाट क्षितिज अधिकारी सोध्नुहुन्छ, यो पछिल्लो परिवर्तित अवस्थामा अब पुराना दलहरूको भूमिका कस्तो देख्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अब पुराना दलहरूले, मैले अघि भने नेपालको राजनीति कसरी ध्रुवीकरण हुन्छ र निर्णायक हुन्छ। यदि अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो 62-63 का आन्दोलनदेखिका मुद्दाहरूलाई अपनत्व लिनुभयो भने पुराना दलहरू क्राइसिसमा जाने हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँबाट अलिकति पनि डगमगिनु भयो भने पुराना दलहरू फेरि सडकमा हिजोका मुद्दाहरू यस्तै थिए भनेर आउने सम्भावना छ। त्यसैले ध्रुवीकरण कसरी हुन्छ भन्ने कुराले निर्णायक हुन्छ। अहिले नै आकलन गर्न अलिक कठिन अवस्था छ कि जस्तो लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई, समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, हजुरले पनि अवसर दिनुभयो, हजुरलाई पनि धन्यवाद र श्रोताजीहरूलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सञ्जीव हुमागाई। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। रमेश कुमार अधिकारी, युवराज मिश्र, राकेश बच्चन यादव, सूर्य खड्का, चुडामणि भट्टराई लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।